कन्टेन्ट चाहिँ किन बनाउने के? सो कन्टेन्ट किन बनाउने के होइन? अब अहिलेको यो मेबी धेरैको माइन्डमा प्रश्न आइरहेको होला होइन, कन्टेन्ट किन बनाउनु त होइन, लाइक सबैले बनाइरहेको छ भन्दैमा के म किन बनाउने होइन? सो है कन्टेन्ट अब किन बनाउने भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पर्सनली होइन, कन्टेन्ट तपाईँले बनाउनु भयो भने तपाईँले आफूलाई इम्प्रुभ गर्नुहुन्छ क्या, आफूमा वर्क गर्नुहुन्छ होइन। र भोलिको दिनमा र आउने दिनमा र अहिले पनि होइन, कन्टेन्ट तपाईँले बनाउनुहुन्छ भने र भोलिको दिनमा पनि तपाईँलाई सजिलो हुनेवाला छ कि। सो बिगिनरहरूले धेरैजना मेबी भन्छ, ए म किन बनाउने यार, म त यतिकै पर्फेक्ट छु होइन, किन बनाउने, अरू किन देखासेखी किन गर्ने होइन। सो म चाहिँ के भन्छु भन्दाखेरि आफूलाई ग्रोथ गर्नको लागि होइन, आफूलाई बेटर बनाउनको लागि पनि कन्टेन्ट क्रिएसनले हेल्प गर्छ क्या। मेरो कम्युनिकेसन बेटर भएको one of the main reason चाहिँ यही कन्टेन्ट क्रिएसनै हो क्या। साँच्चै नै भन्नुपर्दाखेरि म जति जति कन्टेन्ट क्रिएसन गर्दै गएँ, कन्टेन्टहरू बनाउँदै गएँ, त्यति त्यति नै मेरो यो कम्युनिकेसनहरू होइन, अनि बोल्ने वेहरू सुध्रिँदै गयो, इम्प्रुभ हुँदै गयो होइन। यो एक दिनमै भए होइन, लामो समय लाग्यो होइन। सो यसले चाहिँ इम्प्रुभ गर्न धेरै धेरै हेल्प गर्छ होइन। सो मैले अब धेरै पहिला नै कन्टेन्ट बनाएको थिएँ, अब त्यति बेला बोल्न आउँदैन थियो होइन, जे पायो त्यो बोल्थेँ, जस्तो मन लाग्यो त्यस्तो बोल्थेँ होइन। तर अहिले बिस्तारै बिस्तारै आफूलाई बोल्न आयो, आफूमा अवेर भएँ होइन, आफूलाई चिन्न नि हेल्प गर्छ कन्टेन्ट बनायो भने होइन। र बिजनेसको फाइदाहरू अझ छँदैछ होइन, तपाईँको बिजनेस ग्रो गर्न हेल्प गर्छ, तपाईँको बिजनेसलाई अगाडि बढाउन हेल्प गर्छ, र तपाईँलाई पैसा कमाउन पनि, पैसालाई अझै मोर इन्क्रिज गर्न पनि हेल्प गर्छ होइन। सो म चाहिँ के भन्छु भन्दाखेरि होइन, बनाउनुहोस् होइन, आफूलाई इम्प्रुभ गर्नलाई बनाउनुहोस् होइन, सिक्नको लागि बनाउनुहोस् होइन, आफूलाई इम्प्रुभ गर्नलाई बनाउनुहोस् र सिक्नको लागि बनाउनुहोस् र आफूलाई ग्रोथ चाहिँ गर्नको लागि बनाउनुहोस्, आफूलाई चिन्नको लागि बनाउनुहोस् होइन। यो सिक्ने बानीले हामीलाई होइन, नयाँ नयाँ कुरा सिक्ने बानी हामीलाई धेरै अगाडि बढाउनेवाला छ क्या। सो बनाउनुहोस्, म चाहिँ त्यही भन्छु है त।